आज पौष 21, 2082 नेपाली सेयर बजारमा एउटा गजबको कुरा देखियो। कता कता आशा, कता कता डर। आजको यो विश्लेषणमा हामी यही मिश्रित भावनाको पछाडि के लुकेको छ त्यसलाई केलाउनेछौँ।
बजारको सेन्टिमेन्टलाई हेर्ने हो भने न्युट्रल टु बुलिस भनिएको छ। अब सुन्दा त यो अलि प्राविधिक लाग्यो होला हैन, तर यसको मतलब के हो भने बजार न त पुरै डराएको छ न त पुरै उत्साहित नै, अलिकति सकारात्मकतातर्फ ढल्केको छ।
हो, प्रश्न यही हो, आखिर त्यस्तो के भइरहेको छ जसले बजारलाई दुईतिर तानिरहेको छ? एकातिरबाट कसैले ल बढ्छ भन्दैछ, अर्कोतिरबाट अहिले नहोला भन्ने आवाज आइरहेको छ। आज हामी यही दुई धारको कुरा गर्नेछौँ।
ल, सुरु गरौँ सकारात्मक कुराबाटै। बजारमा आशा जगाउने खबरहरू के के छन् त, हेरौँ है त। यो संख्या हेर्नुहोस् त, 4,66,817। यो के होला जस्तो लाग्छ? खासमा यो विजय लघु वित्तले आजबाट सर्वसाधारणका लागि खोलेको एफपीओ सेयरको संख्या हो। अब यो किन महत्त्वपूर्ण छ त? किनभने 100 रुपियाँको अङ्कित मूल्यमा आएको हुनाले यसले साना र नयाँ लगानीकर्तालाई पनि बजारमा आउन हौसला दिन्छ। यसले बजारमा पैसाको चहलपहल बढाउँछ, खास गरी लघुवित्त सेक्टरमा एउटा सकारात्मक माहौल बनाउँछ।
अनि अर्को एउटा निकै ठूलो र महत्त्वपूर्ण खबर छ। नेपाल र साउदी अरेबिया बीच श्रम सम्झौतामा हस्ताक्षर हुँदैछ, त्यो पनि माघको अन्तिम सातातिरै। अब यसको असर के हुन्छ त? भविष्यमा नेपालको अर्थतन्त्रको जग मानिने रेमिटान्स अझै बलियो हुने भयो, जसले लगानीकर्ताको मनोबल पनि पक्कै बढाउँछ।
अर्को सकारात्मक खबर छ नेपाल विद्युत प्राधिकरणबाट। अब प्राधिकरणले बिजुलीको गुणस्तरमा ध्यान दिने भएको छ। यो नेप्सेमा लिस्टेड उद्योगहरूका लागि त एकदमै राम्रो कुरा हो, होइन र? किनभने भरपर्दो बिजुलीले उनीहरूको खर्च घटाउँछ र उत्पादन बढाउन मद्दत गर्छ।
फेरि अर्को एउटा संख्या हेरौँ, 1,50,000। यो हो सरकारले आगामी चुनावका लागि भर्ना गर्न लागेको म्यादी प्रहरीको संख्या।
यसको अर्थ सिधा छ, सरकारले यो भर्नाका लागि बजेट छुट्याइसकेको छ। मतलब बजारमा सिधै पैसा आउँदैछ। यो एक किसिमले अर्थतन्त्रलाई चलाउन सरकारले नै पैसा पम्प गर्न लागेको जस्तो हो।
ल, यति धेरै राम्रा कुराहरू हुँदाहुँदै पनि बजार किन पुरै उत्साहित हुन सकिरहेको छैन त? अब कुरा गरौँ बजारको अर्को पाटोको। केही यस्ता कारणहरू छन् जसले लगानीकर्तालाई अलि सोच्न बाध्य बनाएको छ।
यसको लागि नागढुङ्गा सुरुङ मार्गको उदाहरण हेरौँ न। भन्दाखेरि त कति राम्रो सपना देखाइएको थियो, ट्राफिक सहज, आर्थिक वृद्धि। तर हेर्नुहोस् त, कहिले अपरेटिङ कम्पनी छान्न ढिला, कहिले टोल प्लाजा बनाउन ढिला। यस्तै ढिला सुस्तीले के देखाउँछ भने ठूला परियोजनाहरू समयमा सक्ने हाम्रो क्षमतामाथि नै प्रश्न उठ्छ। त्यति मात्रै होइन, अरू पनि केही कुराहरू छन्, जस्तो पार्टीहरूभित्रको राजनीतिक खिचोलो चलिरहेकै छ, कर तिर्ने सरकारी सफ्टवेयर सूत्रमै समस्या देखियो, अनि अरू ठूला आयोजनाहरूको पनि उस्तै अनिश्चितता छ। यी सबै कुराले बजारमा एक किसिमको पर्ख र हेरको अवस्था बनाएको छ। अब बजारको पुरै चित्र बुझ्नको लागि आजका केही महत्त्वपूर्ण आर्थिक सूचकहरूमा पनि एक नजर लगाऔं।
नेपाल राष्ट्र ब्याङ्कको आजको तथ्याङ्क अनुसार अमेरिकी डलरको खरिद दर 144 रुपैयाँ 2 पैसा र बिक्री दर 144 रुपैयाँ 72 पैसा छ। हाम्रो जस्तो आयातमा निर्भर अर्थतन्त्रको लागि विदेशी मुद्राको विनिमय दर स्थिर रहनु निकै महत्त्वपूर्ण हुन्छ।
ल, अब सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। एकातिर आशा छ, अर्कोतिर डर। तर पनि आजको बजारको भावना किन अलिकति भए पनि सकारात्मक देखियो त? यो चार्टले सायद सबैभन्दा राम्रोसँग आजको कथा भन्छ। हो, बजारमा चुनौतीहरू छन् र त्यसलाई नजरअन्दाज गर्न बिल्कुलै मिल्दैन। तर साउदी अरेबियासँगको श्रम सम्झौता जस्ता दीर्घकालीन असर पार्ने सकारात्मक खबरहरूको वजन अलि बढी देखियो। त्यसैले डरभन्दा आशाको पल्डा अलिकति भए पनि भारी भएको हो। अनि अन्त्यमा एउटा गम्भीर प्रश्न। एकातिर ठूला ठूला आर्थिक सम्झौताहरू हुँदैछन्, तर अर्कोतिर हाम्रा आफ्नै परियोजनाहरू समयमा सकिँदैनन्। अब प्रश्न यो हो कि के नेपालले यो ढिला सुस्तीको बानीलाई सुधारेर आफ्नो वास्तविक क्षमतालाई उजागर गर्न सक्ला त? सायद आउने दिनको बजारको दिशा यही प्रश्नको उत्तरमा लुकेको छ।